महोत्सव चाहिँ सुदूरपश्चिम प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय पर्यटन इकाइबाट हाम्रो 15 लाखको यसको बजेट रहेको छ र त्यसबाट चाहिँ हामी यो कार्यक्रम गर्नेछौँ र यसको प्रमुख अतिथि चाहिँ हामी सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीज्यूलाई चाहिँ पहिलो चाहिँ हामी उहाँलाई आमन्त्रण, उद्घाटनका लागि आमन्त्रण गर्नेछौँ र उहाँ नभएपछि हामी चाहिँ पर्यटन मन्त्रीलाई चाहिँ हामी बोलाउनेछौँ। हामीले त्यसरी सल्लाह गरेका छौँ।
जस्तै मैले यसमा एउटा प्रश्न बच्चाको जिज्ञासा लाग्यो, जस्तो यस्तो गर्मी त कडाको गर्मीमा हामी प्रदेश सरकारले दिनुपर्ने बजेट त सिजनमै गरे पनि हुने नि, फागुनमा माघमा, र तपाईँको त्यहाँ महोत्सव पनि हुन्छ, त्यसैलाई टाइप गरे पनि अझ राम्रो हुने थियो। यस्तो किन भइरहेको गर्मीमा?
एकदम यो कुरा चाहिँ हजुरले एकदम उठाउनु, त्यो एकदम राम्रो कुरा हो। यो कुरा हामीले चाहिँ वास्तवमा पौष महिनातिर होइन, पौष माघ फागुनसम्म हामीले गरिसक्नुपर्ने हो र हामी त्यसको चाहिँ हामीले सम्पर्क र समन्वय गर्दाखेरि प्रदेश सरकारले अब चाहिँ यो जेनजी आन्दोलन भइसकेपछि अब यो चाहिँ कुनै पनि मेला महोत्सव चाहिँ गर्न नपाइने भनेर चाहिँ हामीलाई चाहिँ जानकारी गराउनु भयो। यो चाहिँ प्रदेश सरकारले चाहिँ यसको चाहिँ अहिले स्थगित गरेको छ, यसलाई नगर्ने भन्ने कुरो चाहिँ आयो। त्यसपछि हामी अब कुनै त्यो निर्णय सरकारको भइसकेपछि हामीले गर्ने कुरो भएन। तत्पश्चात चाहिँ हामीले यो चैत्र महिनामा पुनः चाहिँ उहाँहरूले अब सरकारको निर्देशन, सरकारको निर्णय पुनः बाहिरै छ, अनि उहाँहरूले चाहिँ एउटा सूचना प्रकाशित गर्नुभयो र यो होमस्टे मेला महोत्सव जुन आया छ त्यसबाट चाहिँ अब होमस्टेसँग सम्बन्धित चाहिँ होमस्टेहरू एउटा सङ्घ संस्थाले चाहिँ त्यसमा चाहिँ एउटा अब प्रस्तावना पेस गर्न भन्ने कुरो चाहिँ उहाँहरू सूचना आइसकेपछि हामीले प्रस्ताव पेस गऱ्यौँ। प्रस्ताव पेस गरिसकेपछि यो भादा होमस्टेको प्रस्ताव चाहिँ स्वीकृति भयो। स्वीकृति भएपछि अनि मात्रै चाहिँ हामीले चाहिँ यो वैशाखको 29 गते हामी सम्झौता गऱ्यौँ। वैशाखको 29 गते सम्झौता गरिसकेपछि कार्यादेश त्यो दिन हुन सकेन। त्यस पश्चात चाहिँ 2-3 दिनपछि चाहिँ कार्यादेश दिनुभयो, ल अब गर्नुहोस् भनिसकेपछि अनि तत्काल चाहिँ हाम्रो भादा होमस्टे व्यवस्थापन समिति र सुदूरपश्चिम प्रदेश स्तरीय होमस्टे महासङ्घको बैठक बसेर त्यसलाई चाहिँ अगाडि बढायौँ र धेरै पछाडि गर्न पनि नसकिने अवस्था भयो र गर्मी मौसममा यस्तो अवस्थामा पनि अब हामीले गर्न एउटा बाध्यता भयो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब हामीले यसलाई जसरी भए पनि यहाँहरूको सम्पूर्ण भनौँ न हाम्रो यो विभिन्न सरकारी गैर सरकारी संस्था, यहाँ पत्रकारजीहरू सबैसँग हामी समन्वय सहकार्य गरेर यसलाई चाहिँ हामी गर्मी मौसम भए पनि यसलाई चाहिँ हामी गर्छौँ भनेर हामी अगाडि बढेका छौँ। र गर्मी मौसम भएको हुनाले दिउँसो चाहिँ हामीलाई समस्या हुने भएकोले हामी साँझ 5 बजेबाट साँझ चाहिँ 10 बजेसम्म यो कार्यक्रम गर्ने भन्ने चाहिँ हाम्रो निर्णय भएको छ।
जस्तै तपाईँको आजदेखि गङ्गा दशहरा
एकदम त्यो पनि हामीले सोच्यौँ, त्यो कुरा पनि हामीले सोच्यौँ कि यो समयमा गर्दाखेरि राम्रै हुन्छ, किनभने त्यो भेडावा मेला पनि अब 12 गते गङ्गा दशहरा मेला छ होइन, त्यहाँ पनि अब मान्छे त्यहाँ यता पनि हाम्रो महोत्सव भइदियो भए त्यहाँको मान्छे यता आउँछ, यहाँको मान्छे उता जान्छ भन्ने पनि थियो। तर एकदम छोटो समय भएको हुनाले हामी त्यसलाई चाहिँ म्यानेज गर्न सकिन्थ्यौँ। किनभने पत्रचार गर्नु पऱ्यो हामीले हरेक ठाउँ चाहिँ अब विभिन्न प्रक्रियाहरू होइन धेरै छन्, अब पत्रचारदेखि लिएर हरेक क्रियाकलापहरू गर्ने कुराहरू त्यहाँको तयारी चाहिँ हामीले चाहिँ समय नपुग्ने भएको हुनाले हामीले चाहिँ यो समयमा गर्न सकेनौँ।
के गतिविधि गर्नुहुन्छ महोत्सव? 19, 20, 21 गतेको कार्यक्रम सेड्युल भनिदिनु न हल्का चाहिँ।
19 गते चाहिँ हाम्रो उद्घाटन हुन्छ अनि 20 गते र 21 गते समाप्त हुन्छ र त्यो समयमा चाहिँ हाम्रो विभिन्न समुदायको त्यहाँ खानपानका परिकारहरू उहाँहरू प्रदर्शन गर्न राख्नुहुन्छ।
झाँकी नृत्य,
त्यसपछि झाँकी नृत्यहरू त्यहाँ प्रत्येक दिन चाहिँ हाम्रो विभिन्न समुदायको नृत्य झाँकीहरू प्रत्येक दिन हुनेछ र त्यही कुरा चाहिँ हाम्रो 3 दिनसम्म चल्नेछ।
सङ्गीत कार्यक्रम, सङ्गीत।
यो मेला महोत्सवमा चाहिँ हाम्रो सुदूरपश्चिममा 36वटा होमस्टेहरूको सहभागिता रहने र 36वटा होमस्टेलाई हामीले चाहिँ सबैलाई सांस्कृतिक टिमको लागि चाहिँ हामीले आफ्नो टिमहरू ल्याउनुहोस् भन्ने कुरा गरेका छौँ र उहाँहरूको अब 36वटा मध्ये 20वटा होमस्टे चाहिँ हाम्रो सम्पर्कमा आइसकेका छन्। उहाँहरूले आफ्नो जुन कल्चर हुन्छ, जुन उहाँहरूको सांस्कृतिक टोली छ, त्यो टोली आउने भन्ने कुरा चाहिँ हामीसँग 20वटा टोलीको चाहिँ लगभग कन्फर्म भइसकेको छ। र बाजुरामा चाहिँ होमस्टे छैन, त्यहाँको अब नाच टोलीहरू चाहिँ हाम्रो सम्पर्कमा हुनुहुन्न, उहाँहरू अब होमस्टे नै छैन बाजुरामा। र म खास गरेर यो होमस्टेको विवरण पनि तपाईँहरूलाई भन्न चाहिराखेको छु।
र यो होमस्टेको विवरणमा खास गरेर यो सुदूरपश्चिमकै 36वटा होमस्टे मध्ये 20वटा अब अहिलेसम्म हाम्रो दार्चुलाको नौपाताबाट पनि सांस्कृतिक आउने कुरा लगभग सम्पर्क भइसकेको छ। र यो होमस्टे 36वटा होमस्टेमा 5वटा होमस्टे चाहिँ सञ्चालन नभएको अवस्था पनि छ र लगभग 10वटा, अब 5वटा भनेपछि 31वटा होमस्टे हाम्रो सञ्चालनमा छ सुदूरपश्चिममा। र 31वटा मध्ये 20वटा होमस्टेको चाहिँ सांस्कृतिक टोली आउने भएको हुनाले र खास गरेर हामी 19 गते उद्घाटन हुन्छ। 19 गते उद्घाटन भइसकेपछि बेलुका हामी 10 बजेसम्म चाहिँ सबै पहाडतिरदेखि तराई पहाडको हिमालको चाहिँ हाम्रो सांस्कृतिक टोलीको नृत्य हुन्छ र सबैको आवासको पनि सुविधा गरिएको छ। त्यसैले पहाडतिरका पनि त्यसमा चाहिँ सहभागी हुन्छ। र 20 गते हाम्रो चाहिँ बिहान योगा कार्यक्रम राखेको छौँ। 4देखि 6 बजेसम्मको चाहिँ योगा छ। त्यसपछि 8 बजे चाहिँ हामी सफारी घुमाउनलाई जाँदैछौँ टिकापुर को पार्क र चिसापानीको त्यहाँ चाहिँ के अरे त्यहाँको ऱ्याफ्टिङ गराउने कुरा पनि हुँदैछ। अब त्यसको तयारी पनि गर्दैछौँ हामी। त्यसपछि दिउँसभरि हामी चाहिँ उतै उतै घुमाउँछौँ सहभागी होमस्टेका साथीहरूलाई र बेलुका फेरि हाम्रो चाहिँ 5 बजेदेखि सांस्कृतिक टोलीहरूको नाचगान हुन्छ र 21 गतेको बिहान फेरि योगा हुन्छ र बेलुका चाहिँ त्यही नाच टोलीसँगै राखेर चाहिँ हाम्रो समापन कार्यक्रम रहने सेड्युल चाहिँ बनेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र यो यस जिल्लागत होमस्टेको विवरण म अघि नै भन्ने कुरा गर्दैछु। र यो 36वटा होमस्टेमा कैलालीमा चाहिँ 15वटा होमस्टे अहिले सञ्चालनमा छ, कञ्चनपुरमा 5वटा, डडेलधुरामा 2वटा, डोटीमा 2वटा, अछाममा 4वटा, दार्चुला 4, बझाङ 2, बैतडे 2 र बाजुरामा 0वटा गरेर 36वटा होमस्टेको चाहिँ अहिले विवरणहरू हामीले चाहिँ तपाईँहरूलाई सार्वजनिक गर्न चाहन्छौँ। नमस्कार। यो हामी आज दोस्रो सुदूरपश्चिम प्रदेश होमस्टे मेला महोत्सव 2083 को यो हाम्रो जेठ 19 र 19, 20, 21 गते भादामा हुन गइराखेको यो प्रदेश स्तरीय मेलाको तयारीको विषयमा तपाईँहरूलाई चाहिँ हामी जानकारी गर्न आएको छौँ। र यो आजको यो पत्रकार सम्मेलनको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन थारू होमस्टे भादा पर्यटन विकास तथा व्यवस्थापन समितिका अध्यक्ष एवं होमस्टे घरवास महासङ्घ सुदूरपश्चिमका इन्चार्ज केन्द्रीय उपाध्यक्ष लक्ष्मीनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको यो कार्यक्रमलाई समन्वय गरिदिनु हुने नेपाल पत्रकार महासङ्घ सपरिवार र संयोजक अध्यक्षज्यूलाई श्रवण देउवाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र सम्पूर्ण पत्रकार साथीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र हामी माझमा मजगाउँ थारू होमस्टेका अध्यक्ष कल्पना चौधरीज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोदावरी धार्मिक होमस्टेका अध्यक्ष भानसिंह ढाँटज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गरेँ। त्यसै गरी मगरगाउँ होमस्टेका सञ्चालक गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 का सञ्चालक अमर सन्देलज्यूलाई पनि अनुरोध गरेँ। र सम्पूर्ण साथीहरूलाई यो विषयवस्तुमा मैले थोरै जानकारी गराएँ। यो सुदूरपश्चिम प्रदेशमा अहिले हालसम्म 36वटा होमस्टेहरू छ। त्यसकै प्रवर्धन र प्रचार प्रसार गर्नको निम्ति यो प्रदेश सरकारसँग चाहिँ समन्वय गरेर उहाँहरूसँग हामीले चाहिँ सहयोग मागेर यो कार्यक्रम, यो दोस्रो वर्षको कार्यक्रम हो। यो गत वर्ष पनि हामीले यही कार्यक्रम, सेम कार्यक्रम हामीले सञ्चालन गरेको थियौँ, सेम ठाउँमै हो, भादामै गरेको थियौँ। गत वर्ष हामीले वैशाखको 18, 19, 20 गते चाहिँ सञ्चालन गरेको थियौँ भने यो वर्ष हामीले चाहिँ 19 यो जेठको 19, 20, 21 गते कार्यक्रम गर्दैछौँ। र यो सुदूरपश्चिमभरि का होमस्टेहरूलाई अब जानुपर्ने पहाडतिर हो, अलि यो प्राविधिक गडबडी भनौँ या केही भनौँ, अब तयारी हामीले चाहिँ गर्न पाएनौँ। यो सरकारले सुरुमै चाहिँ के भनेको थियो भने यो कार्यक्रम मेला महोत्सव गर्न नपाउने भन्ने कुरा थियो। त्यसपछि फेरि उहाँहरूको के के छलफल भयो, के के कता कताबाट आएर उहाँहरूले चैतमा चाहिँ सूचना निकाल्नुभयो र तयारी गर्दा गर्दै हाम्रो चाहिँ बल्ल हाम्रो चाहिँ वैशाखको 29 गते मात्रै यो कार्यक्रमको सम्झौता भयो। र यो कार्यक्रमको सम्झौता भएपछि तयारी गर्दा गर्दै अब धेरै टाढा जान सकिने कुरा भएन। अब त्यसको लागि ठाउँ, वासस्थान सबै कुराहरू व्यवस्थापन गर्नुपर्ने। हामीसँग लगभग सुदूरपश्चिमका 36वटा होमस्टेका सञ्चालकहरू हामीले चाहिँ 150 जनालाई चाहिँ हामीले चाहिँ सबै सञ्चालक होमस्टेहरूलाई त्यो होमस्टेमा बसाउने, खुवाउने र उहाँहरूलाई घुमाउने, होमस्टेका कुराहरू गर्ने, होमस्टेका छलफलहरू गर्ने र होमस्टेलाई प्रवर्धन गर्न हामीले चाहिँ के के भूमिका गर्नुपर्छ, उहाँहरूको ठाउँमा हामीले होमस्टे सञ्चालन गर्न हामीले होमस्टे महासङ्घ र होमस्टेको चाहिँ कस्तो भूमिका हुन्छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गर्ने भएकोले 150 जनालाई राख्न, खान, बसाउन अलि अर्को नयाँ ठाउँमा जानलाई चाहिँ समस्या हुने भएकोले हामीले चाहिँ यो भादामै फेरि पनि यो गर्न बाध्य भएका छौँ र गर्दैछौँ। र यो कार्यक्रममा खास गरेर के के कार्यक्रम हुन्छ, के के हामी चाहिँ आयोजना गर्छौँ, कस्तो कस्तो हुन्छ भन्ने विषयमा हाम्रा संयोजक, यो मेला महोत्सवका संयोजक एवं भादा होमस्टेका अध्यक्ष, सुदूरपश्चिम प्रदेश इन्चार्ज होमस्टे महासङ्घका अध्यक्ष लक्ष्मीनारायण चौधरीज्यूलाई आफ्ना कुराहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सर्वप्रथम त धन्यवाद छ होमस्टे घरवास महासङ्घ नेपाल सुदूरपश्चिम प्रदेश समितिका अध्यक्ष दिनेश चौधरीजी र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रज्यूहरूमा सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज आइदिनु भएको छ र यो हाम्रो सुदूरपश्चिम प्रदेश स्तरीय होमस्टे मेला महोत्सव यो दोस्रो यो मेला महोत्सव हो र हामी सुदूरपश्चिम उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय पर्यटन इकाइबाट हामीले चाहिँ यो कार्यक्रम समन्वय गरेर अगाडि बढाएका छौँ। र खास गरेर यो सुदूरपश्चिम प्रदेश स्तरीय होमस्टे मेला महोत्सव किन यो गर्न लागेको भनेपछि यो सुदूरपश्चिममा रहेका सम्पूर्ण होमस्टेहरू जो 36वटा होमस्टे हामी भनेका छौँ, 36वटा होमस्टेहरूको प्रचार प्रसार, त्यसको प्रवर्धन कसरी गर्न सकिन्छ र सुदूरपश्चिममा भएका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार कसरी गर्न सकिन्छ र यो सुदूरपश्चिममा त्यसको प्रचार प्रसारका माध्यमले सुदूरपश्चिमलाई कसरी चिनाउन सकिन्छ र सुदूरपश्चिममा पर्यटकहरूलाई कसरी बढीभन्दा बढी आकर्षण गर्न सकिन्छ भन्ने कुरा पनि यो महोत्सवबाट चाहिँ लिन सकिन्छ भन्ने कुरा हामीले खन्याएका छौँ। र यो सुदूरपश्चिममा भएका विभिन्न समुदाय, विभिन्न जात जाति, विभिन्न भाषाभाषी, विभिन्न समुदायहरूको भाषा, कला, संस्कृति, त्यहाँको संस्कार, त्यहाँको सिप कलाको प्रवर्धन र त्यसको चाहिँ संरक्षण, त्यसको प्रवर्धन गर्ने पनि यसको उद्देश्य रहेको छ। र यो सुदूरपश्चिममा होमस्टेका विस्तारहरू पनि गर्नु रहेको छ। होमस्टेहरू हामी यो 9 जिल्लामा सबै ठाउँमा चाहिँ हाम्रो होमस्टे चाहिँ बनाउनुपर्छ, होमस्टेको प्रचार प्रसार गर्नुपर्छ र त्यसको माध्यमबाट ग्रामीण स्तरमा पनि केही आर्थिक रूपमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ सबल बनाउनुपर्छ भन्ने कुरा पनि यो महोत्सवको आयोजना गरेको हो। र त्यहाँको जुन ठाउँको चाहिँ होमस्टे छ, जुन ठाउँमा चाहिँ हामीले होमस्टे विस्तार गर्छौँ, त्यहाँको चाहिँ उत्पादनहरू, त्यहाँ रैथाने कुराहरू होइन, त्यसको संरक्षण गर्ने रैथाने कुराहरूलाई चाहिँ प्रवर्धन गर्ने, त्यो पनि यो होमस्टे मार्फत र यो मेला महोत्सव मार्फत चाहिँ हाम्रो त्यसको सन्देश दिने चाहिँ हाम्रो चाहिँ यो उद्देश्य रहेको छ।
नमस्कार। यो हामी आज दोस्रो सुदूरपश्चिम प्रदेश होमस्टे मेला महोत्सव 2083 को यो हाम्रो जेठ 19 र 19, 20, 21 गते भादामा हुन गइराखेको यो प्रदेश स्तरीय मेलाको तयारीको विषयमा तपाईँहरूलाई चाहिँ हामी जानकारी गर्न आएको छौँ। र यो आजको यो पत्रकार सम्मेलनको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन थारू होमस्टे भादा पर्यटन विकास तथा व्यवस्थापन समितिका अध्यक्ष एवं होमस्टे घरवास महासङ्घ सुदूरपश्चिमका इन्चार्ज केन्द्रीय उपाध्यक्ष लक्ष्मीनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको यो कार्यक्रमलाई समन्वय गरिदिनु हुने नेपाल पत्रकार महासङ्घ सपरिवार र संयोजक अध्यक्षज्यूलाई श्रवण देउवाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र सम्पूर्ण पत्रकार साथीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र हामी माझमा मजगाउँ थारू होमस्टेका अध्यक्ष कल्पना चौधरीज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोदावरी धार्मिक होमस्टेका अध्यक्ष भानसिंह ढाँटज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गरेँ। त्यसै गरी मगरगाउँ होमस्टेका सञ्चालक गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 सञ्चालक अमर सन्तेलज्यूलाई पनि अनुरोध गरेँ र सम्पूर्ण साथीहरूलाई यो विषयवस्तुमा मैले थोरै जानकारी गराएँ। यो सुदूरपश्चिम प्रदेशमा अहिले हालसम्म 36वटा होमस्टेहरू छ। त्यसकै प्रवर्धन र प्रचार प्रसार गर्नको निम्ति यो प्रदेश सरकारसँग चाहिँ समन्वय गरेर उहाँहरूसँग हामीले चाहिँ सहयोग मागेर यो कार्यक्रम, यो दोस्रो वर्षको कार्यक्रम हो। यो गत वर्ष पनि हामीले यही कार्यक्रम, सेम कार्यक्रम हामीले सञ्चालन गरेको थियौँ, सेम ठाउँमै हो, भादामै गरेको थियौँ। गत वर्ष हामीले वैशाखको 18, 19, 20 गते चाहिँ सञ्चालन गरेको थियौँ भने यो वर्ष हामीले चाहिँ 19, यो जेठको 19, 20, 21 गते कार्यक्रम गर्दैछौँ। र यो सुदूरपश्चिमभरि का होमस्टेहरूलाई अब जानुपर्ने पहाडतिर हो, अलि यो प्राविधिक गडबडी भनौँ या केही भनौँ, अब तयारी हामीले चाहिँ गर्न पाएनौँ। यो सरकारले सुरुमै चाहिँ के भनेको थियो भने यो कार्यक्रम मेला महोत्सव गर्न नपाउने भन्ने कुरा थियो। त्यसपछि फेरि उहाँहरूको के के छलफल भयो, के के कता कताबाट आएर उहाँहरूले चैतमा चाहिँ सूचना निकाल्नुभयो र तयारी गर्दा गर्दै हाम्रो चाहिँ बल्ल हाम्रो चाहिँ वैशाखको 29 गते मात्रै यो कार्यक्रमको सम्झौता भयो र यो कार्यक्रमको सम्झौता भएपछि तयारी गर्दा गर्दै अब धेरै टाढा जान सकिने कुरा भएन। अब त्यसको लागि ठाउँ, वासस्थान सबै कुराहरू व्यवस्थापन गर्नुपर्ने। हामीसँग लगभग सुदूरपश्चिमका 36वटा होमस्टेका सञ्चालकहरू हामीले चाहिँ 150 जनालाई चाहिँ हामीले चाहिँ सबै सञ्चालक होमस्टेहरूलाई त्यो होमस्टेमा बसाउने, खुवाउने र उहाँहरूलाई घुमाउने, होमस्टेका कुराहरू गर्ने, होमस्टेका छलफलहरू गर्ने र होमस्टेलाई प्रवर्धन गर्न हामीले चाहिँ के के भूमिका गर्नुपर्छ, उहाँहरूको ठाउँमा हामीले होमस्टे सञ्चालन गर्न हामीले होमस्टे महासङ्घ र होमस्टेको चाहिँ कस्तो भूमिका हुन्छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गर्ने भएकोले 150 जनालाई राख्न, खान, बसाउन अलि अर्को नयाँ ठाउँमा जानलाई चाहिँ समस्या हुने भएकोले हामीले चाहिँ यो भादामै फेरि पनि यो गर्न बाध्य भएका छौँ र गर्दैछौँ। र यो कार्यक्रममा खास गरेर के के कार्यक्रम हुन्छ, के के हामी चाहिँ आयोजना गर्छौँ, कस्तो कस्तो हुन्छ भन्ने विषयमा हाम्रा संयोजक, यो मेला महोत्सवका संयोजक एवं भादा होमस्टेका अध्यक्ष, सुदूरपश्चिम प्रदेश इन्चार्ज होमस्टे महासङ्घका अध्यक्ष लक्ष्मीनारायण चौधरीज्यूलाई आफ्ना कुराहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सर्वप्रथम त धन्यवाद छ होमस्टे घरवासी महासङ्घ नेपाल सुदूरपश्चिम प्रदेश समितिका अध्यक्ष दिनेश चौधरीजी र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रज्यूहरूमा सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज आइदिनु भएको छ र यो हाम्रो सुदूरपश्चिम प्रदेश स्तरीय होमस्टे मेला महोत्सव यो दोस्रो यो मेला महोत्सव हो र हामी सुदूरपश्चिम उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय पर्यटन इकाइबाट हामीले चाहिँ यो कार्यक्रम समन्वय गरेर अगाडि बढाएका छौँ। र खास गरेर यो सुदूरपश्चिम प्रदेश स्तरीय होमस्टे मेला महोत्सव किन यो गर्न लागेको भनेपछि यो सुदूरपश्चिममा रहेका सम्पूर्ण होमस्टेहरू जो 36वटा होमस्टे हामी भनेका छौँ, 36वटा होमस्टेहरूको प्रचार प्रसार, त्यसको प्रवर्धन कसरी गर्न सकिन्छ र सुदूरपश्चिममा भएका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार कसरी गर्न सकिन्छ र यो सुदूरपश्चिममा त्यसको प्रचार प्रसारका माध्यमले सुदूरपश्चिमलाई कसरी चिनाउन सकिन्छ र सुदूरपश्चिममा पर्यटकहरूलाई कसरी बढीभन्दा बढी आकर्षण गर्न सकिन्छ भन्ने कुरा पनि यो महोत्सवबाट चाहिँ लिन सकिन्छ भन्ने कुरा हामीले खन्याएका छौँ। र यो सुदूरपश्चिममा भएका विभिन्न समुदाय, विभिन्न जात जाति, विभिन्न भाषाभाषी, विभिन्न समुदायहरूको भाषा, कला, संस्कृति, त्यहाँको संस्कार, त्यहाँको सिप कलाको प्रवर्धन र त्यसको चाहिँ संरक्षण, त्यसको प्रवर्धन गर्ने पनि यसको उद्देश्य रहेको छ। र यो सुदूरपश्चिममा होमस्टेका विस्तारहरू पनि गर्नु रहेको छ। होमस्टेहरू हामी यो 9 जिल्लामा सबै ठाउँमा चाहिँ हाम्रो होमस्टे चाहिँ बनाउनुपर्छ, होमस्टेको प्रचार प्रसार गर्नुपर्छ र त्यसको माध्यमबाट ग्रामीण स्तरमा पनि केही आर्थिक रूपमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ सबल बनाउनुपर्छ भन्ने कुरा पनि यो महोत्सवको आयोजना गरेको हो। र त्यहाँको जुन ठाउँको चाहिँ होमस्टे छ, जुन ठाउँमा चाहिँ हामीले होमस्टे विस्तार गर्छौँ, त्यहाँको चाहिँ उत्पादनहरू, त्यहाँ रैथाने कुराहरू होइन, त्यसको संरक्षण गर्ने रैथाने कुराहरूलाई चाहिँ प्रवर्धन गर्ने, त्यो पनि यो होमस्टे मार्फत र यो मेला महोत्सव मार्फत चाहिँ हामी त्यसको सन्देश दिने चाहिँ हाम्रो चाहिँ यो उद्देश्य रहेको छ।